नमस्कार दर्शकवृन्द, आज पनि हामी विभिन्न धार्मिक विचारहरू र रामायणका कथा गाथाहरू र हिजोको प्रसङ्ग जहाँ थियो भन्नाले हामीले यो भाग 4 बनाउन गइरहेका छौँ। भाग 3, 2, 1 हामीले बनाइसकेका छौँ र हामीले कन्टिन्युसली लगातार विभिन्न धार्मिक प्रवचनहरू, धर्मका रहस्यहरूलाई एकदम बुझ्ने गरी सबै बुवा आमा जति पनि यो भिडियो हेर्नुभएको छ, जसले धर्मलाई रुचाउनु भएको छ, जसले धार्मिक कुराहरू रुचाउनुहुन्छ, सत्सङ्गलाई रुचाउनुहुन्छ, भजनलाई रुचाउनुहुन्छ, जसले भगवानप्रति विश्वास गर्नुहुन्छ, उहाँहरूको लागि यी कुराहरू धेरै महत्त्वपूर्ण हुनेछन्। तपाईहरूमा मरिसकेको भक्ति पलाउनेछ। यदि तपाईँ भक्तिवान हुनुहुन्छ भने अझै भक्ति बढ्नेछ, विश्वास बढ्नेछ र एउटा पूर्व जुनीको लागि पनि एउटा राम्रो चाहिँ बाटो हुनेछ भने यही जुनीमा पनि मोक्षको मार्ग पाउने कुराहरू हाम्रो बुवाले यहाँ दिनुहुनेछ। र उहाँले अहिले साथमा किताब पनि लिनुभएको छैन र कुनै शास्त्रका कुनै चिजहरू पनि लिनुभएको छैन कि उहाँले जति यो जिन्दगीभरि पढ्नुभयो, जति उहाँले सम्झनुभयो, जति कुराहरू उहाँले बुझ्नुभयो, जति व्यवहार गर्नुभयो, ती सबै कुरालाई आङ्कलन गरेर धर्मका रहस्यहरूलाई सबै सामु छर्लङ्ग बुझाउनको लागि उहाँले चाहिँ यो भिडियो दिइराख्नु भएको छ। र उहाँको आफ्नो बुझाइ र आफ्नो अध्ययनले हजुरहरूलाई चाहिँ एकदम प्रष्ट पार्नुहुनेछ र योबाट तपाईँले धेरै फाइदा लिनुहुनेछ। र मैले हिजो पनि भनेको थिएँ, तपाईँहरूले आफ्नो बुवा आमा घर बसेकालाई यी भिडियोहरू देखाउनु भयो भने एकदमै लाभदायक हुनेछ। हजुरहरूले सोच्नुभएको होला कुनै एउटा चाहिँ मण्डपमा बसेर प्रवचन दिइराखेको व्यक्तिको मात्र प्रवचन चाहिँ एकदम र उहाँ विश्वासिलो हुन्छ र त्यसमा सत्यता हुन्छ भन्ने ठान्नुभएको होला। त्यो मात्र होइन, यस्तो बुझेका मनहरू, यस्ता सबै कुरा ज्ञान गुणका कुरा जानेका र यी प्रतिभा लुकेका प्रतिभाहरूमा झन बढी ज्ञान र झन बढी चाहिँ तत्त्व हुने हुँदा र धेरै नै यो हाम्रो जुन चाहिँ अन्धविश्वास छ, जुन कुसंस्कार छ र जुन हामीले धर्ममा जान्न खोजेका कुराहरू जान्न सकेका छैनौँ, ती कुराहरूलाई पुरै रूपमा प्रष्ट बुझ्नको लागि मैले उहाँबाट धेरै कुरा गरिसकेपछि र धेरै धर्मको विषयमा चर्चा गरिसकेपछि मलाई पनि अचम्म लाग्यो कि उहाँलाई सबै कुराको इतिहास र सबै कुराहरू, अरू विविध कुराहरू र धर्मको सम्बन्धी एकदम निचोडात्मक चाहिँ कुरा दिन सक्ने भएको हुँदा मैले यहाँ चाहिँ युट्युबमा सबैलाई सजिलो होस्, बुझ्न आनन्द प्राप्त होस् भन्ने हेतुले उहाँलाई चाहिँ एकदम निमन्त्रणा गरेर यो भिडियो बनाउने तयारी गरेको छु र हजुरहरूलाई यो मनपर्नेछ र अगाडि हामीले फेरि यहाँ भिडियो बनाउनेछौँ, हजुरहरू चाहिँ सुन्नुहोला र हिजोको बारे हामीले कन्टिन्युस गर्नेछौँ। बुवा नमस्कार।
नमस्कार।
अब हामीले हिजो जहाँसम्म पुर्याएका थियौँ भाग 3 मा, त्यहीँबाट हजुरले चाहिँ आज सुरु गरिदिनुहोस्।
हिजो चन्द्रावती शाली नदीमा निक्लेर लावण्य देश र राजाले मलाई विलम्ब भयो, मैले भुलेको थिएँ, चन्द्रावतीलाई माइत गएकी थिइन् भनेर राजा नवराजले भने। गदगद भएर त्यो चन्द्रावती गोमालाई माइत जाँदाखेरि एक्लै छोडेर गएकी चन्द्र जति पनि स्वस्थानी परमेश्वरीको व्रत कथा गरेर व्रतले तेजिलो भएर राजा नवराज शाली नदीमा गाजा बाजासहित चन्द्रवतीलाई गृह प्रवेश गराउनलाई सबै मन्त्रीहरू लिएर आए र अनि त्यहाँपछि गोमा बर्मणीले भनिन्, मेरो छोरा नवराजलाई लावण्यदेशी रानी र चन्द्रवती रानीले राम्रोसँग राजकाज सम्हालेर राजकाजको स्वभाव जस्तै शिक्षित परिवार, शिक्षित श्रीमती नभए राजलक्ष्मी रहन सक्दैनन्।
हजुर,
यो राजलक्ष्मी रहने कुराहरूलाई तिमीले लिएर मध्यनजर राखेर नवराजको राजकाजलाई मान्यता देऊ भन्दै गोमाले आफ्नी बुहारी दुईटीलाई ढुकुटीको साँचो सुम्पिन्। अब अन्तिम भयो यसको।
अब चाहिँ जुन हाम्रो रामायणको कथा कहानीहरू थिए त्यसलाई चाहिँ भाग 4 मा अब आज के के भन्ने रामायणका विषयमा ती भन्नु हो।
रामायणको विषयमा राजा राम घर फर्केपछि आनन्दपूर्वक राज्य चलाए। सबै गर्दै गर्दै प्रजाहरू एकदम खुसी खुसी हुँदै गए। प्रजाहरूले राजा राम अयोध्यामा आएपछि सबै प्रजाहरू मन शान्त गराएर राम लक्ष्मण भरत शत्रुघ्न यिनीहरूलाई चार भाइले चाहिँ राम्रोसँग राजकाज चलाए, चलाउँदै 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 गए। त्यो वनवासको अवस्थामा त पहिल्यै भनिसकियो।
त्यो भनियो।
त्यहाँ चलाउँदै गए, चलाउँदै गएपछि रहस्यमय कुरा त्यहाँ के छ भने
हजुर।
राजाहरू सन्तोषजनक भए। कैकेयी, कौशल्या, सुमित्रा यी सबै राम आएपछि सबैलाई गदगद, राम त साक्षात् ईश्वर हुन् भन्ने उनीहरूलाई आमा बाउ सबैलाई प्रजाहरूलाई सबैलाई भयो।
हजुर।
र अयोध्यावासीहरू सबै सन्तोषजन रहे।
हजुर।
गुरु वशिष्ठले पनि राम दशरथका गुरु रामका गुरु वशिष्ठले पनि धन्यवाद दिँदै वशिष्ठहरू जस्ता गुरुहरूले रामलाई धन्यवाद दिए, लक्ष्मणलाई धन्यवाद दिए, सीतालाई धन्यवाद दिए।
हजुर।
तर अपुर ग्रन्थहरूमा राम र लक्ष्मण सीताको बाहेक अब चाहिँ भरत शत्रुघ्नको लेखिएको छैन।
हजुर।
त्यो अगत्य राम र लक्ष्मण सीताको मात्रै वर्णन गरिएको छ तुलसीकृत रामायणमा। धेरै जस्तो भरत शत्रुघ्न यिनीहरू कैकेयी, सुमित्रा, लक्ष्मण नन्दन यी सबै मध्येमा राम अवतारधारी हुन्। जहाँ धर्मको गुलानी हुन्छ त्यहाँ चाहिँ उनको जन्म यिनीबाट हुने होइन, ऊ साक्षात् भगवान् हुन्। ऊ जहाँ धर्म हानि हुन्छ तहाँ तहाँ अवतार लिन्छन् राम अवतारमा।
हजुर।
कृष्ण अवतारमा गएपछि नन्दगोपगृहे जाता यशोदा गर्भसम्भवा ततस्तै तस्यमा श्यामी विद्याचल निवासिनी। नन्दाजीका गोकुलमा गृह घरमा कारागारमा ततस्तै भनेको 12 बजेदेखि उता 2 बजेसम्म भगवान कृष्ण अष्टमी तिथि बुधबार रोहिणी नक्षत्रमा जन्मनुभयो। सप्तम गर तुयो भनेर भनेका थिए, बलराम बलले राखिएका हुन्। रोहिणीका उदारमा पेटबाट लगेका थिए शालीको। अष्टम गरको भगवान स्वयं साक्षात् कंसलाई नाश गर्नलाई
हजुर।
भगवान कृष्णले त्यहाँ धर्मको हानि भएको थियो त्यहाँ चाहिँ, र धर्मको जागरण गर्नलाई अष्टम वर्षमा भगवान स्वयं आफू निक्लु भन्नुभयो। त्यसबाट नन्दाजीले भन्न त सुनको थालीमा लिएर नदीको माझमा जाँदा नदी भगवान कृष्णको हात गएर चाहिँ नदीमा छुँदा नदी उँधोको उँधो उँधोको उँधै भएर कृष्णलाई पारी गर्नुभयो। र अब उता उता ढोके पालेहरू खुले, ओहो ल जन्म कंस कृष्ण तिमीलाई राजा कंसले चाहिँ कारागारभित्र राखेको थियो, तर सप्तम गर्भ रोहिणीदेखिको गर्दा बिजुला देवी जन्मिन्। त्यहाँबाट चाहिँ आकाशवाणी भयो। आकाशवाणी हुँदाखेरि तेरो काल गोकुल पुगिसक्यो, के मार्ला तैँले मलाई भनेर आकाशवाणी हेरेर बिजुला देवीले भनिन्। बिजुला देवीले भनेपछि अष्टम गर्भ सप्तम गर्भ बलराम बलले राखेको हुँदा बलराम जन्म भयो। अष्टम गर्भ भगवान् कृष्ण स्वयं आफै जन्मनु भयो र धर्मको गुलानी जहाँ थियो कंसले धर्म गुलानी गर्न खोजेको थियो। अनि त्यहाँपछि कंसले चाहिँ चिठी पठायो भान्जाहरूलाई, नागको दुध बिना रह्यो भान्जै, कार्य रह्यो भान्जै नागको दुध बिना, बाघको दुध बिना, समुद्रको फिँद बिना, यस्तै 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 भन्दै लयो। भन्दै लगेपछि भगवान् कृष्ण कुञ्चा बुढी थिइन् 60-80 वर्षकी, तर तिलक तरेखु लाम्ने भनेर अथवा चन्दन लाम्ने भन्दा कुञ्चा बुढीले भगवान् कृष्णलाई चाहिँ सधैँ मैले अर्पण गरिराखेको छु, कंसको नुनपानीको सोझाले कंसका काम गरेकी भगवान् कृष्णलाई मैले बारम्बार बिहुत अर्पण गरिराखेको छु भनेर कुइचा भएपछि कुइचालाई बनाएपछि कुइचा बुढी चाहिँ 16 वर्षकी भगवान् कृष्णले 16 वर्षकी बनाइदिनु भयो। त्यहाँपछि भगवान् कृष्णले उँधो उँधो सर्ट उँधो सुरुवाल लगाएको थिए। अब त्यहाँ जाँदाखेरि सूचीकार बनेका दमाईले उनको कपडा मिलाइदियो। कपडा मिलाइदिएपछि तिमीलाई कहिल्यै दुःख नपरोस्, तिमी कपडामाथि बस्न पाऊ भनेर सूचीकार बनेका दर्जी मास्टर टेलर मास्टरलाई भगवान् कृष्णले आफै स्वयं भन्नुभयो। त्यसै गर्दै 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 जाँदा अब कंसको 12 तली अटलीबाट गएर पछि कंस छेदनम कौरवारी हननम, कंस छेदन भयो। पहिली देवकीलाई मार्नलाई कंसले ढालै काटिदिए, कहाँ फल्नन् फुल्नन् बालवीर गोहीहरू बहिनी नै मारिदिए कहाँ जन्मन्छन् भनेर पनि भनेको थियो। तर त्यो हुँदै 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 गएपछि अष्टम गर्भ सप्तम गर्भ बलरामलाई बलबाट राखे। अष्टम गर्भ भगवान् स्वयं कृष्ण जन्मनुभयो। अनि मन्त्रदान दिए गर्गऋषिले, 64 कला विद्या गर्गऋषिले पढाए भनी शास्त्रमा वर्णन गरिएको छ। अनि लोमस स्मृति विद्या भन्ने यो संसारमा जति मान्छे मरेका छन्, कति जिउँदा भएका छन्, कति मरेका छन्, कति जन्मन्छन्, लोमस ऋषिसँग गएर कृष्ण र बलरामले लोमस ऋषिसँग स्मृति विद्या पढेका थिए।
हजुर।
स्मृति विद्या भनी यो संसारमा कतिको जन्म हुन्छ, कतिको मरण हुन्छ, कतिको मृत्यु हुन्छ, त्यो सबै कुरा भन्नलाई भगवान् कृष्णलाई याद थियो।
हो। हजुर।
यहाँसम्मको कुरा यहाँ भयो। अब चाहिँ कृष्ण अवतारको कुरा। अब जसो नन्दाजीले इन्द्रको पूजा गर्ने भन्नुभएको थियो। कृष्णले के भने भन्नुभयो भने गोवर्धनको पूजा गर्ने, कहाँ इन्द्रको पूजा गर्ने भनेर बाउलाई मानेनन्। नमानेपछि गोवर्धनको पूजा भयो। गोवर्धन पर्वतको पूजा भयो। गोवर्धनको पर्वतको पूजा भएपछि
हजुर।
इन्द्र पापी रिसाएर मुसलधारे पानी गोकुलमा पठायो। गोपिनीहरूको सहारा लिएर भगवान 7 दिनसम्म मुसलधारे पानी गोकुल डुब्न आँट्यो। भगवान कृष्णले स्वयं हातले उठाएर गोप्रीका सहाराले गोवर्धन पर्वत उठाउनुभयो।
हजुर।
रुक्मिणी, कृष्ण, गोपिनीहरूका सहाराले गोवर्धन उठाए। गोवर्धन यत्रो ठुलो मान हो।
हजुर।
अब के भने, गाई हेर्नु, आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो भनेर आमासित भनेका थिए यशोदासँग। आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो भन्दै जाँदा भगवान् कृष्णले चप्पल लाएर जाऊ बाउ, चप्पल लाएर जाऊ भन्दाखेरि गाईका खुट्टामा चप्पल छैन आमा, म चप्पल लाउँदिनँ। गाईका खुट्टामा चप्पल छैन, मैले खुट्टा लाउँदिनँ भन्दै भन्दै गए। हाँडी फोरिदिया, मकुट फोरिदिया, दही त चोरी लिया तिम्रा बाला कृष्णले, धुरु कैरो आयो बालो लैजाऊ जसुदा, धुरु कैरो आयो बालो लैजाऊ यशोदा, धुरु कैरो आयो बालो लैजाऊ वसुदा। भगवान कृष्णलाई उर्दल भनेको ढिकीमा बाँधेकी थिइन् यशोदाले। भगवान कृष्ण दही चोर्न गइकन दही चोरिसकिकन ल्याएर उर्दलको उर्दैमा बाँधेर, मेरो बालो त बाँधेको छ, तिमीले त झुटा कुरा गर्छौ भनेर गोपिनीहरूसँग भनिन्। तर भगवान कृष्ण गएर दही चोरिसकेका रहेछन्। त्यसो हुँदाखेरि भगवान्ले देखेर आएर ल त हेर त भनेर आएर देखा, 14 14 भुवन भित्र पेटबाट देखाउनु भयो। गीतामा पनि 11 अध्याय विराट स्वरूपले निकालेर भगवान्ले स्वयं दुर्योधन आदि कर्ण, द्रोण, भीष्म यिनीहरूलाई पेटबाट देखाइदिनु भयो। मरिसके, हे अर्जुन तिमी सारथी मात्रै हौ, यी मैले चाहिँ मारिसकेका छु, तिमीले यिनीलाई मारेर केही पाप भोग्नु पर्दैन। अर्जुनले त आर्मीको शङ्का मानेका थिए। भीष्म, द्रोण, भीष्म पितामह, कर्ण, द्रुपद हुँदाखेरि ती मारेर विराट स्वरूपमा लिएर भगवान्ले कृष्णले भित्रै देखाइदिनु भयो। भित्रै देखाएपछि तिमी सारथी मात्रै हो, यी त मरिसके भनेपछि कुरुक्षेत्र लडाइँ पनि समाप्त भयो। 33 क्षण जनता मरो। अर्जुनले चाहिँ हानेको गोली प्रष्टतासँग लाग्यो, कर्णले हानेको गोलीले छुँदै छोएन। किन छोएन? कर्णले म विप्र हुँ, बाहुन हुँ भनेर पढेको थियो द्रोणाचार्य, धनुर्वेद द्रोणाचार्य गुरुसँग। तर अर्जुनले भनेको म क्षेत्रीय हुँ भनेर पढेका थिए। झाँटेको हुनाले विप्र बाहुन भनेर त ढाँटिस्, त विप्र होइनस् भनेर भन्दाखेरि द्रोणाचार्य गुरुले के भने, तैँले आजसम्म अर्जुन र तँ सँगै पढेका हौ, तर तैँले गोली प्रहार गर्ने बेलामा भएको शास्त्र सबै बिर्सिस् भनेर गुरुले चाहिँ श्राप दिएको हुँदा कर्णका गोलीले लाग्न सकेन, अर्जुनका गोलीले भटाभट लाग्यो।
हजुर।
ढाँट्न हुँदैन, सत्य बोल्नुपर्छ।
हो।
राजा हरिश्चन्द्र राज्य दान दिए हरिश्चन्द्रले, र राज्य दान दिइसकिएपछि भूयसी दान नपुगेर दमयन्ती रानी र राजा हरिश्चन्द्र मसान घाटमा गएर मुर्दार जलाउने काम गरे भूयसी दक्षिणा पुर्याउनलाई।
हजुर। हजुर।
यस्ता यस्ता ग्रन्थहरू, अमूल्य ग्रन्थहरू मैले मेरा मुखारबिन्दबाट, मेरो त कोही किताब हेरेको पनि छैन, कोही कसैको केही सुनेको पनि छैन, कोही मोबाइल सोधेको पनि छैन, तर मैले यी ग्रन्थहरू मेरा भित्र हृदयबाट आफै निकालेका हुन्। भगवान देवे देवे स भक्तानुग्रहकारक, ग्रहकारक हो।
शनिश्चर के हो? हर्न पनि सक्ने, भर्न पनि सक्ने, गर्न पनि सक्ने। भगवान शिवजीले शनिश्चराय नमः नीलान्द्री वाञ्छित दिव्यमूर्ति खड्गी त्रिदण्डी सरचाप हस्त शम्भुर्माकाली शनि पुरारी जयता शेष सुरनाशकारी मेरुपृष्ठ समासीनम सामरस्य थितम शिवम प्रणम्य शीर्षा गौरी पृथतेषुम जगद्धितम। पार्वती उवाच, पार्वतीले भन्छन्, पार्वती उवाच भगवान देवदेवेश भक्तानुग्रहकारक अल्पमृत्यु विनाशाय अल्पमृत्यु विवर्जितम। भगवान पार्वतीले भनिन् मृत्युञ्जय महाकालम नमस्यामि शनैश्चरम हतारम ग्रहजातानम फलनाम धकारिणी। फल दिनेवाला म मात्रै हुँ
हजुर।
भनेर शनिश्चरले जसको शनिश्चर लागेको छ त्यो बेलामा अब मृत्युञ्जय पाठ, मृत्युञ्जय महाकालम नमस्यामि शनैश्चरम हतारम ग्रहजातानम फलनाम धकारिणी। मृत्युञ्जयको पाठ गर्नाले शनिश्चरको चाहिँ नवग्रहहरूको भय हुँदैन, नवग्रहहरूलाई शान्त हुन सक्छन्, नवग्रहले उच्च फल दिन सक्छन्। त्यो मृत्युञ्जयको फल यस्तो छ। तैलकुम्भम गर्ते के रुद्रमित्र पितृ वसु वाणीने च पञ्च मुहूर्तास दश पाद नकेशु भावय नमः भन्ने मृत्युञ्जयमा यति कठोर कुरा छ हो।
हजुर।
भन्न त भनेको छ। अब रावे नमः, केतवे नमः, भ्रमरी, उल्का, शनि, राहु, केतु। केतु के हो? राहु र केतु पहिले 7 ग्रह थिए। देउताको पाँतीमा गएर राहुले अमृत चोरेर खाएको हुँदा सूर्यले देखाइदिए चन्द्रमाले। हुँदाखेरि एउटा काट्दा दुईवटा भयो, अब दुईवटा काट्दा चारवटा हुन्छन्, तर यी 7 ग्रह थिए, 9 ग्रह बनाऊ भनेर स्वयं भगवान्ले चाहिँ बताउनु भयो। र राहु र केतु हुँदा केतु टाउको हो, राहु तल हो। यो राहु र केतु लागेका बेलामा, शनिश्चर लागेका बेला मान्छेको चाहिँ मनस्थितिलाई कमजोर बनाउँछ। मनस्थिति कमजोर भएर खतरा खतरा विद्वानहरू, खतरा खतराको उद्योगीहरू तिनले पनि राहु र केतुको अवस्थामा छन्द विनाशकाले विपरीत बुद्धि, उल्टो बुद्धि लगाइदिन्छन्। उल्टो बुद्धिलाई सोधेर सुल्टो बुद्धिमा जाऊ भन्नलाई यी ग्रन्थहरू पढ्ने हो। अब भनेको छ चण्डीको 11 अध्यायमा सर्वबाधा प्रशमनं त्रैलोक्यसाखिले स्वयं एवमेय तया कार्ये मम स्वैरी विनाशनम। वैरीहरूको विनाश होस्। रोगानशेषामपहंसतोष्टा रिष्टा तु कामा सकला नभीष्टं सोमाश्रितानां न विपन्नराणं सोमाश्रितायां श्रयतं प्रयन्ति। सर्वमङ्गलमङ्गल्ये सर्वसार्थ सुसाधिके।
हजुर।
रोग फुक्ने, शोक फुक्ने, रोगानशेषा भन्नेले यसले रोग फुकेर चाहिँ बाल ग्रहको विभूतानम बालनम शान्तिकारकम, बालहरूलाई बाल व्यथा उठेको यो शिलकले पुटक गरे सन्च हुन्छ भन्ने कहानी पाइन्छ। शरण माग्दाखेरि शरणागत दिनार्थ परित्रण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। सक्रात असुरगणा निहदेति बिर्जे दस्मिन् पुरासुरेरुबले च देव्या तां तुष्टुवे परणतिरोधरांसा वाग्भिः प्रहरकफुलको गमचारुदेया। यस्ता कुराहरू अमूल्य। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नम तस्यै नम तस्यै नम तस्यै नमो नमः। भगवानको शरणागत भयो। या देवी भ्रान्ति रूपमा 75 रूप छन् देवीका, 75 रूप। भ्रान्ति भनेको 75 रूप लिएर मान्छेलाई भगवतीले अष्टम अध्यायमा लगेर चण्डीको अष्टम अध्यायमा क्षण रक्त भविष्यति, रक्तबीजको रगत एक थोपा रहेसम्म, एउटा थोपासँग रहेसम्म चाहिँ नि एउटाको दुईवटा, दुईवटाको चारवटा हुन्छन्। तर कालिका भगवतीले गएर दसैँको अष्टमीमा कालरात्रि महारात्रि मोहरात्रि चलारुण त्यो दिन रात्रि रक्तबीजको रगत सोसेर हुँदाखेरि कालिकाको पूजा गर्ने पनि चलन छ। तर कालिकाको पाठो राति काट्छन्, तर मारीकर्म त मसँग हुँदैन, प्राण कसैको लिने मसँग यो कुरा हुँदैन। तर त्यहाँतिर अष्टम अध्यायको अष्टम अध्याय 63 श्लोकको हो। तर त्यसमा चाहिँ नि कालिकालाई 47 श्लोकमा परेवा काट्नुपर्छ भन्थे हामीलाई पढाउँदाखेरि। तर गुरुहरूले, तर हामीले त हेर्दा किन भन्दा रक्तबीजलाई रगत चाहिन्छ भनेर क्षण रक्त भविष्यति भनेर कालिकाले घाँटीबाट चाहिँ रगत सकेर रक्तबीज मरो।
अब यसलाई आजको लागि अब अलिकति छोटकरी बनाउनु, अब 2-3 मिनटभन्दा टाइम छैन।
अब सकियो। नारायणं भवं वसिष्ठं शक्ति चराचरं व्यासं तत्र गोविन्द योगी मथासि शिष्यं शङ्कराचार्य मथासि पद्मा पादं कस्तमलकान्त चित्तं गुरुबर्मा गुरु विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। सरस्वती मया दृष्टा वीणपुस्तकधारिणी हंसवाहन संयुक्त विद्यदान करोतु मे। प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीय शारदा देवी चतुर्थे हंसवाहिनी पञ्चमं तु जगन्माता षष्ठं वागीश्वरी तथा नवमं च कौमारी षष्ठमं वरदायिनी नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी एकादश चन्द्रघण्टा द्वादश भुवनेश्वरी जीवाग्रे वसते तस्या ब्रह्मरूपा सरस्वती। सकियो?
आजको अब यति गर्ने।
अब यति हो।
दर्शकवृन्द, आज हामीले यति नै गरेका छौँ र धेरै चाहिँ रामायणको विषयमा केही र अरू चाहिँ कृष्ण चरित्र अरू विविध विषयमा र देवीको विषयमा पनि हामीले यो केही सुन्न पाइयो। र अब हामीले अर्को भिडियो लगत्तै यो चाहिँ अहिले चैते दसैँ होइन, चैते दसैँ होइन यो आज हो कि भोलि चैते दसैँ?
अब भोलि रामनवमी।
भोलि रामनवमीको विषयमा फेरि हामीले 10-15 मिनटको अर्को भिडियो पनि आजै बनाउनेछौँ। त्यसको महत्त्व, देवीहरूको महत्त्व, उसको महत्त्वको विषयमा मात्रै म उहाँलाई सोधेर चाहिँ किन रामनवमी के भन्ने बनाउँछौँ। र अहिले यो भिडियो तपाईँहरूले हेर्नुहोस् र अर्को भिडियो पनि हेर्नुहोला। र यस्तै एकदमै धार्मिक रहस्य र विचारले भरिएका, यी भावनाले भरिएका, एकदमै तपाईँलाई चाहिँ खोजिराख्न नपर्ने, विभिन्न शास्त्रमा कहाँ के छ, के छ, कसो छ भनेर तपाईँको निचोडहरू दिनरात पढेर खोज्न पर्दैन। यो के हुन्छ भने एकचोटि पढिसकेको मान्छेले अब बुढाबुढी जो घर बस्नुभएको छ, दिन काट्न गाह्रो भइरहेछ, जो चाहिँ अब विभिन्न देशमा पनि आफ्नो बाबाआमा लानुभएको छ, घरमा बुढाबुढी एक्लै बसिरहेका हुन्छन्, त्यो बेलामा टाइम पास गर्न गाह्रो भइरहेको हुन्छ। मैले बुवाको भिडियोलाई प्लेलिस्ट बनाएर एउटा चाहिँ एपिसोड बनाएर राखिदिएको हुन्छु। तपाईँले त्यो प्ले गरिदिनु भयो भने 5-6 घन्टासम्म त्यो हेरेर, 4-5 घन्टासम्म त्यो हेरेर चाहिँ बाआमाले आनन्द लिन सक्नुहुन्छ, धर्मका कुरा जान्न सक्नुहुन्छ। यो हेतुले हामीले यी भिडियोहरू बनाइएको छ र सबैलाई ज्ञान दिने हेतुले बुवाले पनि आफ्नो कामहरू सकेर अनि यहाँ चाहिँ भिडियो रेकर्ड गर्न आउनुहुन्छ। र तपाईँहरूले यो भिडियोलाई चाहिँ लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु र अगाडि फेरि हामीले तपाईँलाई नयाँ भिडियोहरू थुप्रै ल्याउनेछौँ भन्दै अहिले हामी दुवैजना यहाँबाट बिदा हुन्छौँ। यतिन्जेल तपाईँले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।